एजुकेसनतर्फ गयो पनि, तर दुर्भाग्य भनौँ अथवा कुनै पनि संस्था या कुनै पनि उद्देश्य जब पवित्र उद्देश्यले सुरु हुन्छ काहीँ न काहीँ बिचमा गएर अल्झिन्छ कि मेरो बुझाइ छ। अहिले आएर निजी विद्यालयहरूले, मैले सबैलाई भन्न चाहिनँ, मैले सबै स्कुल एकै नाचका होलान् भन्न चाहिनँ, तर मैले घुमेका देखेका अधिकांश विद्यालयमा खास गरी म महोत्तरी टार्गेट कुरा गर्छु भने क्वालिटी एजुकेसनको कुरा अहिले आजकल हुँदैन। यसलाई सहज स्वीकार्नै पर्ने अवस्था छ। कारण म एउटा विद्यालयमा गएको थिएँ, त्यहाँ चाहिँ एकजना विद्यार्थी चाहिँ शिक्षकसँग संवाद गर्दै हुनुहुन्थ्यो। त्यसले न नेपाली राम्रो बोल्न सकिरहेको थियो न इङ्ग्लिस राम्रो बोल्न सकिरहेको थियो। के खालको एजुकेसन हो? उसले संवादमा के भन्यो भने, सर मूर्तिवालाले भन्नुभएको छ आज पठाइदिन्छु, ठेलामा मात्रै आउँछ सर, मैले अलि राम्ररी बोल्थेँ, त्यसले योभन्दा पनि तल्लो स्तरको नेपाली चाहिँ बोल्ने मैले सुने, मलाई एकदम लाज लागेर आयो कि। त्यही भएर मैले प्याप्सनको यो कार्यक्रममा सम्पूर्ण निजी विद्यालय सञ्चालकहरूलाई म अनुरोध के गर्न चाहेँ भने कम्तीमा क्वालिटी एजुकेसन चाहिँ दिनेतर्फ तपाईँहरू ध्यान दिनुहोस्। म एउटा अनुरोध पनि गर्न चाहन्छु। म पनि एउटा बच्चाको गार्जियन हो, मेरै बच्चाको अवस्था पनि म हेर्दाखेरि मलाई कहिलेकाहीँ दया लागेर आउँछ कि मैले खर्च पनि गरेको छु, फी पनि तिरेको छु, तर क्वालिटी छैन। हामी काठमाडौँको कुरा गर्छौँ, त्यहाँ यस्ता विद्यालय छन्, त्यहाँ ठुल्ठुला नेताहरू गएर सोर्स लगाएर त्यसको बच्चा त्यसमा एडमिसन हुनुपर्छ भन्ने अवस्थाको स्कुलहरू यहाँ नेपालमै छ। महोत्तरी जिल्लामा खोइ त त्यस्तो एउटा पनि स्कुल छैन। यहाँ विद्यार्थीको सङ्ख्या बढाउनेतर्फ निजी विद्यालयहरूको धेरै ध्यान आकर्षण छ। एउटै कक्षामा कति विद्यार्थी राख्ने त त्यसको कुनै मापदण्ड छ कि छैन? 50 राख्ने कि 20 राख्ने कि 10 राख्ने? एउटा शिक्षकले कति विद्यार्थीलाई आफ्नो यो 45 मिनटको पिरियडमा उसले कति विद्यार्थीले चाहिँ उसले सक्छ, पढाउन सक्छ, त्यस अनुसारको मात्रै विद्यार्थी राख्नु न। कम्पिटिसनको जमाना हो, कम्पिटिसन पनि गर्ने हो, तर क्वालिटीको साथ कम्पिटिसन गर्दा हुन्थ्यो कि भनेर मैले एउटा अनुरोध गर्न चाहेँ। र भविष्यमा, निकट भविष्यमा मलाई यो प्याप्सन छाता सङ्गठनबाट पनि अपेक्षा छ र यहाँ शिक्षक सञ्चालक ब्युरोबाट पनि अपेक्षा छ। काठमाडौँ जस्तो एउटा विद्यालय महोत्तरीमा पनि होस् नि, त्यसको लागि के गर्न सकिन्छ? तपाईँहरूको यो नौ अधिवेशनबाट त्यस्तो वातावरण निर्माण हुन्छ कि हुँदैन? त्यसको लागि पहल गर्न सकिन्छ कि सकिँदैन? त्यतातर्फ ध्यान आकर्षण होस्। त्यसपछि अहिले दाजुले पनि छात्रवृत्तिको कुरा निकाल्नु भएको छ। मलाई लाग्छ महोत्तरीमा निजी विद्यालयमा छात्रवृत्तिको कुनै चर्चै हुँदैन कि जस्तो लाग्छ। होला, कोटा छुट्याइएको होला, कतिले त्यो सुविधा पाइ पनि राखेको होला, तर लक्षित वर्गले पायो कि पाएन खोइ रेकर्ड, खोइ तपाईँले सूचना सार्वजनिक गर्नुभएको यति लक्षित विद्यार्थीले मैले छात्रवृत्ति दिइरहेको छु, काहीँ छ रेकर्ड भने मलाई देखाइदिनुहोस्। मैले 17 वर्षदेखि पत्रकारिता गर्दैछु, आजसम्म मैले यो लेख्न पाएको छैन कि फलाना स्कुलमा यति लक्षित वर्गका विद्यार्थीले छात्रवृत्ति पाएको छ। त्यही भएर यो छात्रवृत्तिलाई पनि तपाईँहरूले व्यवस्थित गरेर लाँदा चाहिँ ठिक्क हुन्थ्यो कि। त्यसपछि अधिकांश निजी विद्यालयमा एसएलसी पास शिक्षकहरू राखिने सिस्टम छ, इन्टर पास, प्लस टू पास, जसले ग्रेड 1, 2, 3 सम्म या 4 सम्म पढाइरहेको होला। मेरो अनुरोध छ, त्यो माटोको भाँडो दिया हुन्छ तपाईँले, त्यसले एउटा असल व्यक्ति बनाउनु छ। त्यस्तो व्यक्ति बनाउनलाई कम्तीमा पिएचडी गरेको मास्टरको त्यो लेभलमा राख्नुहोस् न, किनभने एसएलसी पढेका शिक्षकले त्यो क्वालिटी दिनै सक्दैन। सामुदायिक विद्यालयमा त्यो कुरा एप्लाई छ, त्यहाँ नियुक्ति हुँदा भर्ना हुँदा कम्तीमा त्यसको क्वालिटी, त्यसको जुन एउटा जुन लेभलको त्यसको हुनुपर्छ त्यो लेभलमा नभएसम्म उसको भर्नै हुँदैन। तर निजी विद्यालयमा त्यो कुरा पालन भएको छैन कि जस्तो लाग्यो। अधिकांश विद्यालयमा अब यो एउटा वैदेशिक रोजगारले एउटा समस्या पनि ल्याएकै छ, भएभरका जनशक्ति चाहिँ विदेश जाने, त्यसलाई पनि निरुत्साहित गर्ने अवस्था चाहिँ निजी विद्यालयले गर्न सक्छ कि भन्ने मेरो एउटा उपाय छ। उपाय के हो भने पर्फर्मेन्स बेस्ड शिक्षक राख्नुहोस् न त। जुन शिक्षकले जस्तो पर्फर्मेन्स देखाउँछ तपाईँले त्यस्तै अनुसारको तलब दिँदा हुन्थ्यो कि। कुनै शिक्षकलाई तपाईँले 20,000मा राख्नु भएको छ भने जिन्दगीभरि उसले 20,000मा त्यहाँ पढाउनु पर्ने बाध्यता बनाइदिनु न।
त्यसले राम्रो पर्फर्मेन्स गरेको छ भने उसले 40 पनि खानु पऱ्यो, 50 पनि खानु पऱ्यो, 1 लाख पनि खानु पऱ्यो, अनि पो त्यो विदेशी घर जाँदैन नि त। 10,000मा जिन्दगीभरि काम गर्ने अवस्था छ। तपाईँले विद्यार्थीबाट शुल्क पनि उठाउनु भएको छ, क्वालिटी एजुकेसन पनि दिन सकिराख्नु भएको छैन र एउटा शिक्षकलाई श्रम शोषण पनि भएको अवस्था चाहिँ मैले धेरै विद्यालयमा हेरेको छु। यो कहिले सुधार्ने त? यतातर्फ पनि यो प्याप्सोङको नवौँ अधिवेशनबाट केही उपाय निस्किन्छ कि भनेर अनुभव गरेँ। त्यसपछि पुराना जुन परिपाटीहरू थिए त्यो सबै हराएर गए, बिलाएर गए। लिडरसिप डेभलपमेन्ट विद्यार्थी कालबाटै हुनुपर्ने अवस्था छ। खोइ त त्यो पुरानो परिपाटीहरू छैन त, कहाँ हुन्छ? न वक्तृत्व कला कतै हेर्छु न कतै कसरी सिक्ने विद्यार्थीले त खालि त्यो आधुनिकतामा मात्रै रमाएर भएन कि पछिल्ला पुस्ताले जुन दियो हामीले धरोहरको रूपमा त्यसलाई चाहिँ एप्लाई गरेर त्यसलाई आधुनिक रूपमा पनि लग्ने हो, तर सँगसँगै लिडरसिप डेभलपमेन्टको लागि जुन तपाईँहरूले गर्दै आउनु भएको जुन गतिविधि थियो त्यो कहाँ हरायो, त्यसलाई पनि निरन्तरता दिने कि? किनभने जहाँ वक्तृत्व कला आउँछ 10 जनामा बोल्न सक्छ, त्यो क्यापेसिटी त्यसमा बिल्डअप हुन्छ। त्यस्तो कार्यक्रमहरूले चाहिँ कम्तीमा निरन्तरता दिए राम्रो हुन्थ्यो कि सुरमा सुगन्ध जस्तो हुन्थ्यो। त्यसपछि शारीरिक तन्दुरुस्तीका खेलहरू चाहिँ अब खेलाउन बन्द भएको छ। म एउटा सामुदायिक विद्यालयबाट पढेको विद्यार्थी, मैले कबड्डी पनि खेलाएको छु, त्यो केटीहरूले खेल्ने त्यो सुर्रा गेममा पनि म केटा भएर पनि खेलाएको छु। खोइ त त्यो पुराना, मैले त्यो पुरानो खेलै खेलाउनुहोस् भन्न खोजेको होइन, तर तन्दुरुस्ती हुने खालका खेलहरूलाई प्रोत्साहन खोइ त निजी विद्यालयमा न स्पेस छ, एउटा सानो 4वटा 5वटा कोठा राखेर विद्यालय सञ्चालन हुन्छ, खोइ ग्राउन्डै छैन त। यी यत्रो ठुलो विद्यालय छ, मैले कबड्डीको कहीँ पनि स्पोर्ट हेरिनँ, यत्रो छैन त। तन्दुरुस्ती हुने हो नि त त्यो। मैले कबड्डी एउटा उदाहरण मात्रै भनेको हो। त्यही भएर तन्दुरुस्ती हुने खालका खेलहरू चाहिँ तपाईँहरूले चाहिँ प्रोत्साहित गरिदिँदा चाहिँ हुन्छ कि। त्यसपछि अहिले पछिल्लो पुस्तालाई मोबाइलले धेरै समस्या ल्याएको छ। अब निजी विद्यालयहरूले एउटा कक्षा नै छुट्टै राखौँ कि विद्यालय मोबाइलको प्रयोगबाट पर्ने नकारात्मक प्रभावको विषयमा तपाईँहरूले एउटा कक्षा सञ्चालन गरिदिनुहोस् न त। त्यसले कहाँ कहाँ प्रभाव पारिरहेछ, त्यस विषयमा नकारात्मक कुराहरू के के छ, त्यो केलाएर एउटा सब्जेक्ट म्याटर राख्न सकिन्छ कि मोबाइललाई निरुत्साहित गर्ने हिसाबले। किनभने मोबाइलले पुरै बर्बाद पार्न हो क्या। दिनभरि विद्यालयबाट आउँछ विद्यार्थी, घरमा आउने बित्तिकै गेम, युट्युब, फेसबुक दुनियाँ जहाँ चलाएको छ, विकृतिहरू त्यतिकै ल्याएको छ। त्यो विषयमा शिक्षा पद्धतिमै केही गर्न सकिन्छ भने मलाई लाग्छ एउटा ठुलो सफलता हुन सक्छ। त्यसपछि त्यस्तो अनि यो वर्षै पछि विद्यालयको जुन तपाईँहरूको यो पुस्तक परिवर्तन किन गर्नुपर्ने, मैले त्यो बुझ्न सकिनँ। मैले पढ्दाखेरि एउटा मेरो दिदी हुनुहुन्थ्यो, उहाँको किताबबाट मैले 8सम्म पढेँ, किताब किन्नु परेन, ठिक छ, त्यति बेला सामुदायिक स्कुलकै उ थियो होला। तर अहिले निजी विद्यालयले प्रत्येक वर्ष नयाँ पुस्तक नै किन्नुपर्ने किन होला? यसले अभिभावकको ढाँट सेक्या हो, एउटा आर्थिक बोझ भइरहेछ, परिरहेछ। तपाईँले एउटा क्वालिटीको लेखकको क्वालिटीको किताब 10 वर्ष चलाउन सक्नुहुन्छ, सक्नुहुन्न? किन नसक्ने? दिने भनेको त त्यही शिक्षा न हो, क्वालिटी न दिने हो। एउटै पुस्तकबाट पनि दिन सकिन्छ नि त। यो वर्षै पछि यो पुस्तक परिवर्तन गर्ने परिपाटी अन्त्य गरौँ। मैले यति पनि अनुरोध गरेँ। हुनसक्छ मैले धेरै तितो बोले होला, यसबाट कसैले चित्त दुखाइ पनि भयो होला, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ, तर बोल्नै पर्ने बाध्यता छ। र वर्षेनी यो शुल्क बढाउने जुन सिस्टम छ त्यसलाई पनि एउटा प्रतिशतको आधारमा बढाउनुहोस्, त्यो पनि मैले अनुरोध गरेँ। मैले धेरै विद्यालयमा के हेरेको छु भने मनपरी हिसाबले आज 2000 छ भने अर्को साल 2500 रुपियाँ भइरहेको हुन्छ। कति प्रतिशत बढ्यो त? 2700 रुपियाँ भयो, कति प्रतिशत बढ्यो त? त्यो प्रतिशतको आधारमा बढाउनुहोस् न कम्तीमा। मैले यति भने, यति भन्दै फेरि पनि यो 9 जिल्ला अधिवेशनको सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।